यो चाहिँ नि नरहरी बुटी चाहिँ कोरोना भाइरसका बिरामीहरूलाई खुवाउने र यो यसबाट चाहिँ उनीहरूको चाहिँ रोग नियन्त्रण हुन्छ भनेर मैले चाहिँ नि ट्राई गरेको हुँ।
तपाईँको यो दावा हो?
मेरो दावा हो। यो यसले चाहिँ तपाईँको नरहरी बुटी खाने हो भने कुनै प्रकारको भाइरल फिभरहरू तुरुन्तै नियन्त्रण हुन्छ।
जस्तो तपाईँ
यो पातहरू यसरी चाहिँ तपाईँको चुटेर यसरी गोटमुट्याएर केरामा चट्ट राखेर दाँतमा नलगाइकन घाँटीमा राखेर निल्ने गर्नुपर्छ।
सहर केन्द्रित पब्लिकहरूले चाहिँ अहिलेको टाइममा यो नरहरी बुटी कहाँबाट पाउने त?
सिंहदरबारको वरिपरि चाहिँ त धोबी खोलामा यति धेरै छ।
नमस्ते, न्युज फिल्मी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई फेरि पनि क्वारेन्टाइनबाट हार्दिक स्वागत गर्न चाहन्छु। लगभग 16 दिन भइसक्यो हामी निरन्तर रूपमा नेपाल सरकारले भने बमोजिम नै घरमा बसेर कोरोनासँग चाहिँ फाइट गरिरहेका छौँ र विभिन्न देशका विभिन्न डक्टरहरूले विभिन्न प्रयोगशालामा चाहिँ कोरोना भाइरसको उपचार गर्ने गरी भ्याक्सिन बनाइरहेको न्युजहरू आइराख्दाखेरि नेपालमा भने एक सामाजिक अभियन्ताले जडीबुटीको प्रयोगबाट चाहिँ यो कोरोना भाइरसलाई कम्प्लिटली निको पार्न सक्छु भनेर दाबी गर्नुभएको छ। उहाँको दाबी सामाजिक रूपमा चर्चा पाउने गरी हो या वास्तविकता हो? आज हामीसँग जोडिनु भएको छ सामाजिक अभियन्ता प्रेम कैदी जोडिनु भएको छ र म प्रेम सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
नमस्कार
हजुर, जस्तो अलिकति राम्रोसँग परिचय दिनु पर्ला किनभने सामाजिक अभियन्ता हुनुहुन्छ, सबै मानिसहरूले यहाँलाई चिनिसक्नु भएको छैन होइन। थोरै म यहाँको अलिकति आधिकारिक परिचयबाट सुरु गर्न चाहन्छु सर।
म चाहिँ जनरली चाहिँ नि अब पेसाले पत्रकार भए पनि म आफू बिरामी भएर मैले चाहिँ जापानमा इनर्जी ट्रिटमेन्ट भन्ने उपचारको नयाँ प्रविधि सिकेँ र त्यसपछि 17-18 वर्ष भयो त्यसमा काम गर्न थालेको र त्यो त यिनी ऊर्जाबाट चाहिँ नि सबै स्वास्थ्य समस्याहरू समाधान गर्ने पद्धति हो इनर्जी ट्रिटमेन्ट।
हजुर
र त्यो इनर्जी ट्रिटमेन्टबाट पनि यो कोरोनालाई नियन्त्रण गर्न सकिन्छ। अर्को कुरा चाहिँ तपाईँको यो मैले दोस्रो चाहिँ नि योगी नरहरिनाथ भन्ने सन्त हुनुहुन्थ्यो नेपाल राष्ट्रिय गुरु, र उहाँ चाहिँ नि राष्ट्रगुरु योगी नरहरिनाथले मलाई यो जडीबुटीहरू सिकाउनु भएको छ। धेरै जसो त्यस्ता मुख्य रूपमा चाहिँ 10वटा अमृतहरू उहाँले मलाई सिकाउनु भएको छ, जो जडीबुटी खाँदाखेरि धेरै जसो चाहिँ नि तथाकथित रोगहरू नियन्त्रण भइहाल्छन्। र अहिले म चाहिँ नि तपाईँलाई चाहिँ नि के छ भन्दाखेरि यो योगी नरहरिले सिकाउनु भएको एउटा नरहरी बुटी छ र त्यो नरहरी बुटीको अब ल्याटिन नाउँ पनि मलाई थाहा छैन। त्यसको बारेमा युनिभर्सिटीका केही प्रोफेसरहरूले रिसर्च गर्नु त भएको थियो, तर त्यसमा म डिटेलमा गइनँ, किन भन्दाखेरि मेरो काम उपचार गर्ने भएकोले मैले चाहिँ मान्छेहरूलाई चाहिँ नि खास गरी चाहिँ नि यो तपाईँको दम भएका, प्रोस्टेट भएका र ग्यास्ट्रिक भएका र ब्रोङ्काइटिसहरू अनि विभिन्न प्रकारका चाहिँ नि तपाईँको चाहिँ नि यो घाँटी सम्बन्धी छाती सम्बन्धी रोगहरूमा मैले चाहिँ र त्योभन्दा पनि सबभन्दा बढी चाहिँ नि मैले नरहरी बुटी चाहिँ तपाईँको प्रयोग गर्दाखेरि भाइरल फिभरहरू, जुन भाइरल फिभरको कुनै औषधि हुँदैन, त्यस्तो भाइरल फिभरमा नरहरी बुटी खान दिँदाखेरि तपाईँको 1-1.5 घन्टामा ज्वरो खतम भइहाल्ने।
हजुर
त्यस्तो भएपछि मैले स्वयं पनि यो बारम्बार खाएँ। तर एउटै कुरो के छ भने अहिलेसम्म अब नेपालमा हामीले काठमाडौँमा भनौँ न, अब चाहिँ तपाईँको अहिलेसम्म चाहिँ कोरोनाको कुनै पेसेन्ट छैन। त्यसैले कसैले प्रयोगै नगरेको कुरा कोरोना ठिक हुन्छ यसले भनेर त्यस्तो कुनै मैले दाबी गरेको छैन।
हजुर
तर मैले के मेरो सल्लाह चाहिँ के हो भने भाइरल फिभर तुरुन्तै ठिक गर्ने भएको हुनाले कोरोनालाई पनि कोरोनाको जुन प्रकारको चाहिँ नि एउटा ऊ छ समस्या छ, त्यसलाई पनि यसको प्रयोग गर्यो भने त्यो कोरोना नियन्त्रण हुन्छ भन्ने मैले एउटा चाहिँ विश्वासमा कुरा गरिरहेको छु। किनभने यसलाई प्र्याक्टिकल्ली हामीले अहिलेसम्म प्रयोग कोरोनाको कुनै पेसेन्टलाई यो प्रयोग गरेका छैनौँ। मैले चिनियाहरूसँग सेवा समाचार एजेन्सी मार्फत पनि मैले कोसिस गरेको थिएँ यो चाहिँ नि नरहरी बुटी चाहिँ कोरोना भाइरसका बिरामीहरूलाई खुवाउने र यो यसबाट चाहिँ उनीहरूको चाहिँ रोग नियन्त्रण हुन्छ भनेर मैले चाहिँ नि ट्राई गरेको हुँ, तर उताबाट कुनै प्रकारको खबर आएन।
जस्तो सर मैले अलिकति यहाँ अलिकति बुझ्न चाहेँ, जस्तो योभन्दा अगाडि एउटा तपाईँको एक्सक्लुसिभ एउटा इन्टरभ्यू आएको थियो, त्यो इन्टरभ्यूमा चाहिँ यहाँले लगभग एक हिसाबले दाबी नै गर्नुभएको थियो कि यसले निको हुन्छ भनेर यो नरहरी बुटी भन्नुभयो होइन। आम दर्शकहरूलाई अहिले के चासो छ भने घरेलु जडीबुटीहरूको चाहिँ प्रयोग गर्नुपर्छ भन्ने एक किसिमको ज्ञान पनि अहिले यो समयमा मिलेको छ, किनभने सबैजना घरमा थुनिनु भएको छ, औषधि उपचार छैन कोरोनाको, त्यस कारणले अहिले आएका गुर्जो लगायतका यो तपाईँले भनेका जस्ता बुटीहरू पनि अहिले पब्लिकले ज्यादा खोजिराख्नु भएको छ। यस विषयमा के छ तपाईँको भनाइ? गुर्जो बढी काम यसको लागि योग्य छ कि यो नरहरी बुटी चाहिँ योग्य छ, के भन्नुहुन्छ तपाईँ?
होइन, गुर्जो खाएर कसैले ठिक पार्छ भने मलाई चाहिँ त्यसमा केही विरोध छैन।
हजुर,
तर मलाई चाहिँ के लाग्छ भने नरहरी बुटी चाहिँ वास्तवमा चाहिँ जुन भाइरल फिभरहरू आउँछ नि, अचानक आउने, एकदम ज्वरो आउने, मान्छेलाई सिकिस्त पार्ने, निस्लोट पार्ने, कुनै पनि ट्याब्लेट खाएर त्यो ज्वरो नियन्त्रण नहुने, त्यो खालको चाहिँ भाइरल फिभरहरूमा नरहरी बुटीले काम गरेको हुनाले त्यो पनि नयाँ प्रकारको एउटा चाहिँ तपाईँको चाहिँ जुन भाइरस हो त्यो कोरोना भन्ने, त्यो कोरोना भाइरसले पनि सबभन्दा पहिले हाम्रो चाहिँ नि यो चाहिँ जुन शरीरको पार्टमा त्यसपछि ज्वरो आउँछ मान्छेलाई, त्यो ज्वरो नियन्त्रण गर्न सक्ने भएपछि तपाईँको लाग्छ। अब अहिले उपचारको कुरा गर्ने हो भने चिनिया डाक्टरहरूले चाहिँ तपाईँले के गरिराखेको छन् भन्दाखेरि यसलाई सहजै अब चिनिया डाक्टरहरूले तातो पानी खाएर पनि यसलाई चाहिँ नि रोगलाई नियन्त्रण गराएर त कतिपय मान्छेहरूलाई सन्चो पारेर घर पठाएको देखियो। र तपाईँको चाहिँ एउटा कुरो के भने तातो पानीमा ज्वरो नियन्त्रण हुँदैन, उनको ज्वरो त 7 दिनसम्म आइ नै रहन्छ, तर नरहरी बुटी खाने हो भने 2-4 घन्टामा जस्तोसुकै बिरामीलाई पनि ज्वरो नियन्त्रण गर्न सकिन्छ।
तपाईँको यो दावा हो?
मेरो दावा हो यो। यसले चाहिँ तपाईँको नरहरी बुटी खाने हो भने कुनै प्रकारको भाइरल फिभरहरू तुरुन्तै नियन्त्रण हुन्छ।
जस्तो तपाईँ त एउटा स्तम्भकार हो होइन, एज अ सञ्चारकर्मीको रूपमा पनि तपाईँ चिनिनुहुन्छ है, सामाजिक अभियन्ता त छँदैछ। अनि जस्तो तपाईँको व्यवसाय कि यही जडीबुटीकै व्यवसाय छ या छैन, या अचानक तपाईँलाई यो केही आइडिया आएर चाहिँ यसरी पब्लिक सामु तपाईँ आउनु भएको हो कि सर, प्रेम सर, म यो पनि बुझ्न चाहेँ।
हो, मैले लगातार 15-16 वर्षदेखि 16-17 वर्ष भइसक्यो मैले लगातार चाहिँ तपाईँको चाहिँ मान्छेहरूको उपचार गरिरहेको छु।
हजुर
मेरा कतिपय हजारौँ चेलाहरू छन्, तिनीहरूले चाहिँ तपाईँको कसैलाई दम भयो, कसैलाई ग्यास्ट्रिक भयो, कसैलाई तपाईँको चाहिँ अन्य प्रकारका प्रोस्टेटका समस्याहरू भयो भने तपाईँ नरहरी बुटी प्रयोग गरिरहेका छन्।
हजुर।
अहिले तपाईँले चाहिँ आफैले चाहिँ गएर तपाईँ जस्तो जो अहिले कोरोना आइसकेपछि रात दिन लगातार चाहिँ नि यो जनस्वास्थ्यसँग सरोकार राखेर काम गरिराख्नु भएको मान्छेले यसको बारेमा म प्रयोग गरेका तपाईँको चाहिँ नि जति पनि चाहिँ नि मेरा भनौँ पेसेन्ट त मैले भन्दिनँ, मेरा क्लाइन्टहरूलाई तपाईँले सोध्न सक्नुहुन्छ। जस्तो एकजनाको म नाम लिउँ, यो चाहिँ नि कर्नेल हेम्पुन भन्ने हुनुहुन्छ। अहिले उहाँ चाहिँ तपाईँको उता पाटनतिर बस्नुहुन्छ। कर्नेल हेम्पुनको प्रोस्टेट चाहिँ नि 4 महिना लगातार खाँदाखेरि उहाँको प्रोस्टेट ठिक हो। र त्यस्तै गरेर चाहिँ तपाईँको कतिपय पेटका बिरामीहरू ठिक भएका छन् तपाईँको चाहिँ नि नरहरी बुटीबाट। र खास गरी किडनी फेलियर भएको भन्नेमा यो हाम्रो सुवर्ण वैद्य भन्ने घाटे वैद्य
अब ठिक छ, हामी अब मुख्य चिजमै बढी फोकस हौँ सर। यो तपाईँको उदाहरण फेरि पनि हाम्रो अर्को इन्टरभ्यूमा गरौँला, तपाईँको फेसबुकबाट हामीले त्यो जानकारी पनि प्राप्त गरिसकेका छौँ र आगामी दिनमा तपाईँले त्यो दिनु पनि हुन्छ होला। मेन मुख्य चाहिँ पब्लिकले के बुझ्न खोजिराख्नु भएको छ भने विशेष गरी सहर केन्द्रित पब्लिकहरूले चाहिँ अहिलेको टाइममा यो नरहरी बुटी कहाँबाट पाउने त, कसरी चिन्ने यो नरहरी बुटी हो भनेर चाहिँ?
यो नरहरी बुटी मैले सबैलाई फ्रीमा चिनाउने र फ्रीमा खुवाउने, किनभने योगी नरहरीले आदेश दिनुभएको छ कि यसको कुनै प्रकारको मूल्य नलिनु भनेर।
हजुर हजुर।
र यो चाहिँ तपाईँको बागमती किनारमा यो जति पनि छ, तपाईँ धोबी खोलामा जति पनि छ, तपाईँको चाहिँ काठमाडौँका जति पनि विष्णुमतीको किनार जति पनि छ, र चाहिँ तपाईँको चाहिँ यहाँ कतिपय चाहिँ मैले पेसेन्टहरूलाई, जस्तो एकजना मेरो क्लाइन्ट हुनुहुन्छ जगदीश शर्मा पत्रकार, उहाँले तपाईँको चाहिँ नि यो चाहिँ कन्स्टिपेसनमा मैले यो प्रयोग गरिरहेको छु।
उहाँ लगातार कन्स्टिपेसन भयो भने यो लिइरहनु भएको छ।
हजुर, जस्तो
र तपाईँको चाहिँ नि अहिले कतिपय सेनाका ठुला ठुला जर्नेलहरू, कर्नेलहरू सिंहदरबारभित्र, तपाईँको पहिले सिंहदरबार कम्पाउन्डभित्रै पनि नरहरी बुटी प्रशस्त मात्रामा हुन्थ्यो।
हजुर
अहिले त त्यहाँ धेरै यो घर बनेर यो हट्यो। तर साथैमा सिंहदरबारको वरिपरि चाहिँ त धोबी खोलामा यति धेरै छ। मैले चाहिँ नि त्यो सगरमाथामा अहिले प्रतिबन्ध लगाएको मेरो जुन इन्टरभ्यू छ, त्यो अस्ति मङ्गलबार दिएको इन्टरभ्यू, त्यसमा चाहिँ तपाईँको के हेर्न सक्नुहुन्छ भने त्यो इन्टरभ्यू दिने बेला उनीहरूले त्यो नरहरी बुटी मैले चाहिँ टिपेर ल्याइरहेको थिएँ तल खोलाबाट, त्यहाँ चाहिँ खोलाबाट, र हातमा थियो के हो भनेर सोद्धाखेरि मैले यस हामी त राजनीतिक गफ गर्ने भनेर इन्टरभ्यूको तयारी थियो त्यो चाहिँ जनअदालतमा, तर अचानक त्यहाँ पत्रकारले यसको बारेमा पनि सोध्नु भएर मैले त्यसमा चाहिँ कुरा गरेँ।
हजुर हजुर हजुर।
कुरा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो चाहिँ नरहरी बुटी हो। यो नरहरी बुटीले चाहिँ तपाईँको योगी नरहरीले भन्नुभए अनुसार 1008 रोगले ठिक गर्छ भनेर भन्नुभएको थियो उहाँले। र यो चाहिँ तपाईँको यो उहाँले दिनुभएका अमृत मध्ये एउटा, र यस्ता 10वटा अमृत उहाँले मलाई सिकाउनु भएको छ। त्यसमा एउटा अमृत यो हो र यो अमृत मैले जुनसुकै मान्छेलाई पनि फ्रीमा सिकाउँछु। यसलाई प्रयोग गर्दाखेरि दाँतमा लगाउनु हुँदैन। यो पातहरू यसरी चाहिँ तपाईँको चुटेर यसरी गोटमुट्याएर केरामा चट्ट राखेर दाँतमा नलगाइकन घाँटीमा राखेर निल्ने गर्नुपर्छ। र यस्तो चाहिँ तपाईँको कमसेकम 10वटा यस्तो चाहिँ नि टुप्पाहरू छ र त्यसलाई 5 तोला पुग्छ। 5 तोला खाएपछि त्यसको मात्रा पूर्ण हुन्छ। यो नरहरी बुटी चाहिँ तपाईँको अहिले हाम्रो चाहिँ जति पनि अब के भइराखेको छ भने डाक्टर राय चौधरीले के भनेका छन् भने यो मान्छेहरूलाई फ्लू हुन्छ, फ्लू भएर चाहिँ क्वारेन्टाइनमा लगेर राखिन्छ, अनि त्यहाँ चाहिँ एन्टिबायोटिक औषधि दिएर तिनीहरूको मान्छेको चाहिँ तपाईँको इम्युनिटी खतम भएपछि ती स्वतः मरिहाल्छन्। त्यसैले धेरै मान्छे चाहिँ कालगति होइन कि त्यो एन्टिबायोटिक औषधिले मरेका छन् भनेर उहाँले आरोप लगाउनु भएको छ। अब एलोप्याथी खास मैले केही भन्न मिल्दैन, तर डाक्टर चाहिँ नि तपाईँको विश्व चौधरीले यसो भन्नुभएको छ। र यस्तो कुराहरू चाहिँ डाक्टर रसिद ए बुटार भन्ने अमेरिकी डाक्टरले पनि भन्छ। र तपाईँको चाहिँ नि कन्सपिरेसी थ्योरीका तपाईँको चाहिँ डेभिड
ओके सर, ठिक छ, अलिकति अलिकति अलिकति
इर्क भन्ने एउटा ब्रिटिस विद्वानले त्यो कुरा भन्नुभएको छ।
ओके ठिक छ, हामी त्यसमा फेरि पनि आउनेछौँ। अलिकति इन्टरनेटले पनि थोरै राम्रोसँग साथ दिएको अवस्था चाहिँ छैन, तर पनि म के बुझ्न चाहन्छु भने सर, अहिले काठमाडौँ विशेष गरी राजधानी केन्द्रित रहेका मानिसहरूले नरहरी बुटी भनेर त चिन्लान् तपाईँको उदाहरण अनुसार, तपाईँले दिएको लोकेसन अनुसार, तर काठमाडौँ बाहिर रहेका मोफसलमा रहेका जति पनि ठाउँहरू छन् होइन, बाँकी तपाईँको चाहिँ अन्य प्रदेश, यो 3 नम्बर प्रदेशसहित बाँकी अब काठमाडौँ बाहिर गइसकेपछि पनि 3 नम्बर प्रदेश हेटौँडासम्म छ।
हजुर,
त्यस कारणले अन्य प्रदेशका व्यक्तिहरूलाई तपाईँ कसरी चाहिँ यो बुटी चिन्नुपर्छ भनेर चाहिँ जानकारी दिन चाहनुहुन्छ, हिन्ट के दिन चाहनुहुन्छ कि यसरी चाहिँ हामी चिन्न सक्छौँ भनेर चाहिँ, तराई बेल्टमा के छ, उच्च हिमाली क्षेत्रमा के छ, मध्य पहाडी क्षेत्रमा के छ, यो बुटी कतिको पाउँछ त्यो पनि भनिदिनु होला थोरै।
सर्वत्र मैले यो बुटी देखेको, तपाईँको जताततै यो बुटी पाइन्छ।
हजुर
यो बुटी चाहिँ तपाईँको पात चुडेर कस्तुरीको जस्तो बास्ना आउँछ। त्यो बास्ना आएको र यो पात हेर्नुहोस्, यस्तो पातहरू हुन्छ यसको, र यसको बास मग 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 बास्ना आउँछ। यो बुटी चाहिँ तपाईँको मैले यहाँ कमसेकम चाहिँ नि दसौँ हजार मान्छेलाई सिकाइ पनि सकेको छु। यो बुटीको बारेमा तपाईँको अरू मेरा धेरै चेलाहरू यसको बारेमा जानकार हुनुहुन्छ र त्यो मान्छेहरूले जान्न चाह्यो भने यसको बारेमा म फर्दर यसको बारेमा तपाईँहरूको जस्तो सञ्चार माध्यमबाट म कसरी खाने, कसरी चाहिँ टिप्ने, गएर बोटैहरू पनि देखाएर हिजो एकजना यहाँ चाहिँ नि एउटा पत्रकार आउनुभएको थियो, उहाँले मलाई बोटमै लिएर जानुभयो र बोट कस्तो छ मैले देखाएँ। र त्यसपछि गएर आज एकजना भाइले यहाँ चाहिँ नि अभिलाष शाहीले चाहिँ नि यो आफैले खोजेर त्यो फोटो मलाई पठाउनु भयो। त्यो फोटोमा उहाँले चाहिँ कसरी खाने के खाने सबै विधिसँग सोध्नुभयो। मलाई चाहिँ नि फेसबुकमा, मलाई मेसेन्जरमा, मलाई भाइबरमा, मलाई चाहिँ नि यो वाट्सएपमा जहिले पनि खोज्न सक्छन् र म यसलाई यो निःशुल्क वितरण गर्ने गरेको छु। र यो अहिले हामी जुन जसरी अहिले नै एउटा लकडाउनमा छौँ। यो लकडाउन अन्त्य भयो भने चाहिँ नि एकजना मेरो आमा हुनुहुन्छ, उहाँ तपाईँ बनेपामा, उहाँलाई चाहिँ दमको समस्या छ अरे भनेर त्यहाँबाट मेरो भाइ दिकपाल थापाले भन्नुभएको थियो। म उहाँ गएर उहाँहरूले म बनेपामा आउँदैछु। म नेपाल अधिराज्यका जुनसुकै ठाउँका जस्तोसुकै बिरामीलाई पनि म नरहरी बुटी सिकाउन तयार छु। नेपाल सरकारले यसमा, नेपालको स्वास्थ्य मन्त्रालयले यसमा केही फेसिलिटीहरू दिएर चाहिँ सबै सर्वत्र मलाई जाने एउटा वातावरण मिलाइदियो भने नेपाल अधिराज्यका सबै जनसमुदायलाई म सिकाउन तयार छु। दाजुभाइ दिदीबहिनीहरूलाई सिकाउन तयार छु। म योगी नरहरिले सिकाउनु भएका यी जति पनि चाहिँ तपाईँको चाहिँ गुरुले सिकाउनु भएका गुणहरू म चाहिँ सबै जनता जनसमुदाय दाजुभाइ दिदीबहिनीलाई दिन तयार छु। र तपाईँहरूको जस्तो यो सशक्त रूपमा आइरहेको अहिले चाहिँ नि अनलाइनको जुन मिडियाहरू छन्, टेलिभिजनहरू छन्, तपाईँहरूले धेरै ठुलो सेवा गरिराख्नु भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यो कुराहरूको बारेमा छलफल भइराखेको छ। मैले टेलिभिजनहरूमा बोलिसकेपछि इटालीको एकजना प्रोफेसरले पनि मलाई सम्पर्क गर्नुभएको छ। इटालीमा पनि यो औषधिलाई इन्ट्रोड्युस गर्न सकिन्छ कि भनेर म सक्छु भनेर मैले भनेको छु। अब यो जति पनि घाँस हो प्रशस्तै काठमाडौँमा चाहिँ तपाईँको प्रशस्तै खोलाभरि जति पनि डोकाका डोका घाँसहरू यो हामी चाहिँ लिन सक्छौँ र चुडेको तपाईँको दिनपछि फेरि उस्तै पलाइहाल्छ।
जस्तो
त्यसैले जति पनि खान सकिन्छ।
मैले फेरि पनि कहाँ जोड्न चाहेँ भने जस्तो 5 तोला, फेरि पनि त्यो दर्शकहरूलाई भन्न चाहन्छु, 5 तोला चाहिँ यो नरहरी बुटीको पत्ता टिपेर केरासँग खायो भने चाहिँ दाँतमा नलागिकन भित्र निल्नुपर्ने भन्ने उहाँले एउटा सिकाउनु भएको छ। यो दाँतमा लाग्दा चाहिँ के हुन्छ सर? सर दाँतमा लाग्दा चाहिँ के हुन्छ?
यसले दाँतलाई कमजोर पार्छ भन्नुभएको छ योगीजीले।
हजुर,
त्यसैले यसलाई दाँतमा यति जति एकचोटिमा खानुपर्छ।
तपाईँको दाँतलाई कमजोर पार्छ भनेपछि पेटका आन्द्रालाई कमजोर पार्दैन त सर? फेरि त्यो पनि एउटा रिस्क हो नि त।
अरू अङ्गलाई यसले कमजोर पार्दैन, सिर्फ दाँत यो हड्डीको लागि मात्रै अलिकति यो चाहिँ नि त्यो अलिकति असर गर्ने, हड्डी कम, यो दाँतहरू चाहिँ नि यसले चबाएर खायो भने दाँत चाहिँ यसले हल्लाउँछ भनेर भन्नु योगीजीले।
हजुर,
मैले त हजारचोटि खाइसकेँ, तर कहिले पनि मैले दाँतमा छुवाएको छैन। मेरो परिवारमा मेरो बच्चाहरूलाई ज्वरो सरो आयो भने सबभन्दा पहिले उनीहरू नरहरी बुटी नै खोज्छन् र हामीहरू चाहिँ नि धेरै जसो चाहिँ नि यो केमिकलहरू हामी प्रयोग गर्दैनौँ। यो नरहरी बुटी नरहरिनाथले दिएका जडीबुटी प्रयोग गर्ने।
अब म जोड्न चाहन्छु कि सर, जस्तो यो बुटीको चाहिँ कुनै वैज्ञानिक नाम निक्लिएको छ कि छैन, हब्स अन्तर्गत पर्छ होइन, के छ तपाईँको के?
यसलाई खाँदाखेरि उहाँहरूले खानुभयो र चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो यो जुन यो ललितपुरमा भएको यो ल्याबमा साइन्स एकाडेमीको ल्याबमा चाहिँ त्यहाँ परीक्षण गराएर यसको नाम पनि उहाँले भन्नुभएको थियो।
हजुर,
मैले अहिले बिर्सेँ, किन भन्दाखेरि मलाई त्यो नामसँग सरोकार भएन, म त कामसँग सरोकार भएको मान्छे हुँ।
तर पनि अहिले तपाईँको धेरै मानिसहरूले यो हेरिरहेछन् होइन, त्यस कारणले यसको अङ्ग्रेजी नामाकरण तपाईँले सम्झिन सक्नुभयो भने अझ बेटर हुन्थ्यो होला।
जो मान्छेहरू अब मलाई ग्यास्ट्रिक
यो टाइममा चाहिँ हामीले त्यसलाई गुगल गरेर अझ हेर्न सक्थ्यौँ होला, त्यसलाई निहाल्न सक्थ्यौँ होला।
अहिले याद छैन, तर दोस्रो तेस्रोचोटि जब संवादमा आउँदा म त्यति बेला त्यो प्रोफेसरहरूलाई खोजेर उनीहरूले के नाम राखेका छन्, यसको साइन्टिफिक नाम चाहिँ ल्याटिन नाम चाहिँ के राखेका छन्, म त्यो खोज्छु। तर यो चाहिँ नि यसलाई चाहिँ हामीले नरहरी बुटी राखेका छौँ र यो नेपाल अधिराज्यभरि जताततै पाइन्छ।
अब
लास्ट इयर म चाहिँ नि
मैले फेरि यहीँ पनि जोड्न चाहेँ कि जस्तो नेपाल अधिराज्यभरि त पाइन्छ, यो हब्सलाई विभिन्न ठाउँमा विभिन्न नामाकरण गर्ने चलन छ, विभिन्न प्रजातिका बोट बिरुवालाई ठाउँ अनुसारको भाषा संस्कृति अनुसारको नामाकरण गर्ने चलन छ। तपाईँको अध्ययनले के देखाएको छ नेपालभरिका एरियामा, जस्तो पूर्वको विराटनगर, धरान विराटनगर लगायतका एरिया जुन छन्, त्यस पछाडि आएर तपाईँको हेटौडाका एरियाहरू छन्, त्यस पछाडि आएर चितवन भयो होइन, विभिन्न ठाउँमा यसलाई के नामाकरण गर्दो रहेछ त, के भनेर बोलाउँदो रहेछन् मानिसहरूले, यो के छ तपाईँको अध्ययनले के देखाउँछ?
अब कतै गनाउने झार, योगीजीले चाहिँ नि यो बोनमारा भन्नुहुन्थ्यो, कसैले गनाउने झार भन्ने। अब यसको बास्ना कस्तुरीको जस्तो भएको हुनाले कसैले कस्तुरी, भुइँ कस्तुरी पनि भन्ने, विभिन्न किसिमका नामहरू मान्छेले दिएको देखेँ।
हजुर,
जस्तो मैले चाहिँ तपाईँको बाथको रोगलाई नियन्त्रण गर्ने एउटा मलाई चाहिँ नरहरीका चेला मिस्टर हरिबहादुर भन्नेले मलाई एउटा धारणा लगेर एउटा चाहिँ तपाईँको टाप्रे घाँस सिकाउनु भयो। प्युठानमा त्यसलाई चाहिँ तपाईँको टाप्रेलाई चाहिँ के भन्दा रहेछन् भने चकमक भन्दा रहेछन्। टाप्रेलाई टाप्रे चाहिँ कस्तो भन्दाखेरि टाप्रे खायो भने युरिक एसिड न्युट्रल भइहाल्ने र घुँडा सुन्निएका यी जोर्नीहरू सुन्निने सबै रोगहरू ठिक भइहाल्ने हो। त्यस्ता प्रकारका जडीबुटीहरू मैले विभिन्न मान्छेसँग विभिन्न गुरुहरूसँग सिकेर तिनीहरूबाट मैले चाहिँ यसलाई प्रयोग गर्ने गरेको छु। र यो जडीबुटीहरू चाहिँ धेरै नै शक्तिशाली छन्, जडीबुटीहरूसँग धेरै तागत छ। र मैले चाहिँ के गर्ने गरेको छु भने खास गरी अब जस्तो चाहिँ तपाईँको भाइरल यो कोरोनाले एट्याक गर्यो भने कोरोनाले त छातीमा एट्याक गर्छ, त्यसो भएको हुनाले ज्वरो आयो बुटी त्यो तुरुन्तै ठिक गरिदिन्छ ज्वरो आउँदा। तर खोकी लाग्यो भने के गर्ने त भन्दाखेरि खोकी त नरहरी बुटीले ठिक गर्दैन। मैले सिंहदरबार वैद्यखानाको तपाईँको चाहिँ सितोपलादी चूर्ण भन्ने प्रयोग गर्ने गरेको छु। 3 दिनभित्र त्यो सितोपलादी चूर्णले चाहिँ जस्तो सुकै खोकी पनि ठिक गरिदिन्छ। अब सितोपलादी चूर्ण पनि खान जान्नु पर्यो। र त्यति मात्रै नभएर अब चाइनिज डाक्टरहरूले भने जस्तो तातो पानी लगातार खाने भनेर अब मलाई पनि कहिलेकाहीँ अब खोकी सोकी लाग्यो, मैले के गर्ने गरेको छु भन्दाखेरि लगातार तातो पानी खाइरहने। र तातो पानीले के गर्छ भन्दाखेरि भित्र न्यानो पार्छ, घाँटीमा चाहिँ ड्राई हुन दिँदैन। त्यसले गर्दाखेरि के हुन्छ भने खोकी बन्द भइहाल्छ। त्यसैले लगातार तातो पानी खाने, खोकी बढ्ता भइहाल्यो भने सितोपलादी चूर्ण नै, र सितोपलादी चूर्ण खाँदाखेरि महसँग खानुपर्छ र बिहान र बेलुका एक एक चम्चा खानुपर्छ सितोपलादी, एक एक चम्चा महका साथमा पेस्ट बनाएर।
हजुर
र त्यस्तै गरेर नरहरी बुटी त मैले भनि नै हालेँ। र त्यति मात्रै नभएर अब हाम्रो इम्युनिटी डेभलप गर्नका लागि खास गरी हाम्रो भित्र जुन भिटामिन सीको कमी हुन्छ नि, त्यसैले गर्दा बिहान मैले के गरेको छु भन्दाखेरि क्यानेडियन साइन्टिस्ट डाक्टर ऋषि प्रभाकरले खोज्नु भएको यो मान्छेलाई रुगाबाट चाहिँ ठिक गर्नका लागि उहाँले चाहिँ कागती चिसो पानीमा आधा कप कागती एक गिलास चिसो पानीमा बिहानै खाइहाल्नुपर्छ भन्नुहुन्छ। मेरो घरका मान्छेले प्राय हामीले कागती चिसो पानीमा खान्छौँ र हामी कसैलाई पनि कहिले रुगा लाग्दैन, रुगा लाग्यो भने पनि एक दिन लाग्छ, त्यसपछि तुरुन्तै ठिक भइहाल्छ। चिसो पानीमा कागती निचोरेर चिसो पानी बिहान खाली पेटमा खाने र सितोपलादी खोकी छ भने सितोपलादी चूर्ण एक चम्चा महमा तपाईँको चाहिँ पेस्ट बनाएर त्यो चाट्ने र त्यसपछि गएर ज्वरो छ भने नरहरी बुटी खाने हो भने कुनै प्रकारको त्यो कोरोना होस् कि अरू कुनै भाइरस होस् त्यो सबै नियन्त्रण गर्न सकिन्छ। यो मेरो चाहिँ कन्भिक्सन हो, विश्वास हो। तर मैले यसलाई प्र्याक्टिकल गर्न कोरोना भाइरसको हिसाबले चाहिँ प्र्याक्टिकल गर्न नपाएको हुनाले यसले 100% हुन्छ, ठिक हुन्छ भनेर त्यसरी दाबी गर्न मैले सकिरहेको छैन। र मलाई यो प्र्याक्टिस गर्ने यदि नेपाल सरकारले दियो भने म आफू चाहिँ तपाईँको चाहिँ यो मेरा उपचार गरेर म सामान्य रूपमा पनि यी जो तपाईँको अत्यन्त कष्टपूर्ण क्वारेन्टाइनमा बसेका पेसेन्टहरू छन् तिनीहरूलाई म उपचार गर्न जान पनि म तयार छु।
ओके, पक्कै पनि
र मैले यीहरूको कुनै प्रकारले पैसा लिन्न। सिंहदरबार वैद्यखानाको सितोपलादी चूर्णको लागि चाहिँ पैसा पर्छ, अहिले त्यो त्यहाँ उत्पादन हुँदैन र त्यहाँ चाहिँ सितोपलादी चूर्ण अरू कुनै वैकल्पिक रूपमा पनि लिन सकिन्छ।
ठिक छ। ठिक छ सर, अलिकति तपाईँको अलिकति इन्टरनेटले राम्रोसँग अलिकति साथ दिएको छैन, यो राम्रो अन्तर्वार्ता भइरहेको थियो।
र
हामी फेरि अर्को पटक जोडिनेछौँ। र यसै गरी म आदरणीय दर्शकहरूलाई के भन्न चाहन्छु भने यो एउटा सामाजिक उद्देश्यसहित हामीले ल्याएको रिपोर्ट हो। न्युज फिल्मीको च्यानलमा किन यो प्रकारको रिपोर्ट आयो भनेर यदि कसैले प्रश्न गर्नुहुन्छ भने अहिलेको टाइम भनेको स्वास्थ्य स्थितिलाई ध्यान दिनुपर्छ। सारा विश्व चाहिँ कोरोना भाइरसको चाहिँ औषधि पत्ता लगाउँछु भनेर दौडिरहेको अवस्थामा नेपालमा पनि वर्षौँदेखि आयुर्वेदिक उपचारमा संलग्न रहनुभएका, सञ्चारकर्मी समेत रहनुभएका सामाजिक अभियन्ता प्रेम कैदी आज हामीसँग जोडिनुभयो। यसलाई अन्यथा नलिनु होला, यो एउटा प्र्याक्टिस स्वरूप हो। यदि यसले तपाईँले ट्राई गर्न सक्नुहुन्छ भने उहाँको दाबी पनि रहेको छ, ज्वरो आएको खण्डमा चाहिँ तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। हामीले त्यो उद्देश्यसहित यो जानकारी फ्लो गरेका छौँ, किनभने आज संसार नै कोरोना भाइरसको औषधि पत्ता लगाउन खोजिरहेछ र नेपालबाट पनि नेपाल जडीबुटीको अखण्ड भण्डार हो। त्यसकारण why not भोलि कोरोना भाइरसको औषधि पनि हाम्रै देशबाट पत्ता लाग्छ कि। त्यस कारणले भगवान पशुपतिनाथसँग यो अनुरोध पनि गरौँ, यो आश पनि राखौँ कि भोलि यो संसारमा महामारी फैलिएको यो रोगको औषधि हाम्रै नेपालबाट, हाम्रै पहाडी मुलुकबाट, हाम्रै खोला नालाबाट, जडीबुटीबाट बनेको हामीले त्यो देख्न पाऊँ। अझ यो सौभाग्यको त्यो दिन हामी कुर्नेछौँ। हेर्दै रहनुहोला न्युज फिल्मी। प्रेम सर, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ अनुप बाबु, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।
News Filmy, always exclusive.